यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता विष्णु रिजाल हुन्छ। विष्णु रिजालजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
अब काङ्ग्रेसले एउटा नयाँ प्रस्ताव ल्यायो, अध्यादेश त पारित गराउने, एकीकृत समाजवादीको साथ लिने, माधव कुमार नेपालसँग वार्ता गर्ने, कुराकानी गर्ने, त्यो सही कि गलत?
अब हामी दुईटा पार्टीको नेतृत्वमा सरकार नेतृत्व गरिरहनु भएको छ। हामीले यस बिचमा जनताका दैनन्दिनका समस्याहरू समाधान गर्न र सुशासनको प्रत्याभूति दिनका लागि केही अध्यादेशहरू अगाडि सारेका छौँ। राष्ट्रिय सभामा त्यसमा अलिकति गाँठो परेको छ। त्यसलाई फुकाउनुको लागि कसरी सम्भव हुन्छ, दलहरूको बिचमा छलफल चल्नु, कुराकानी चल्नु स्वाभाविक हुन्छ। किनभने यी अध्यादेशहरू राजनीतिक रूपमा कसैप्रति लक्षित छैनन्, कसैलाई अप्ठ्यारो पार्ने खालका छैनन् र यी विशुद्ध रूपमा जनताको दैनिक जनजीवन र सुशासनसँग सम्बन्धित छन्। त्यसले गर्दा यी अध्यादेशहरूलाई राष्ट्रिय सभाबाट पनि पारित गराउनको लागि दलहरूको बिचमा छलफल चल्ने कुरा स्वाभाविक हुन्छ। यद्यपि को कोसँग गर्ने, के गर्ने भन्ने अहिले औपचारिक ढङ्गले भएको छैन, अब कुराहरू चल्ला।
होइन, कुराकानी अब अगाडि बढाउने भनेर काङ्ग्रेसका राष्ट्रिय सभाका सत्तापक्षी नेता कृष्णप्रसाद सिटौलाले जो पहल गर्नुभयो होइन, अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीसँग 8 सिट छ, उनीहरूसँग सहकार्य गरौँ, अध्यादेश पारित गराउन सकिन्छ भन्ने उहाँको प्रस्ताव आएको छ। शेरबहादुर देउवाले पनि भन्नुभएको छ ठिक छ, प्रधानमन्त्रीसँग सल्लाह गरेर अगाडि बढौँ, आजको आवश्यकता हो, अध्यादेश पारित गराउनै पर्छ भन्ने काङ्ग्रेसको भनाइ छ, बटम लाइन छ। अध्यादेश पारित गराउन तपाईँहरू माधव कुमार नेपालसँग सम्झौता गर्ने कि नगर्ने, मेरो प्रश्न त्यहाँनिर हो।
अब उच्च तहमा भएका कुराकानीहरूको बारेमा त जानकारी छैन ऋषिजी, हामीसँग त्यो कुरा आइपुगेको छैन। मेरो आफ्नो बुझाइमा चाहिँ जसको सहयोग आवश्यक हुन्छ, जसकै सहयोगको हात अगाडि बढाउनुहुन्छ, उहाँहरूको सहयोग लिएर जाने कुरामा हामीलाई केही आपत्ति छैन। किनभने सत्तामा हुनु, प्रतिपक्षमा हुनु एउटा यो खेलको नियम हो। यो सबै पार्टीहरू एकैचोटि सत्तामा पनि हुँदैनन्, प्रतिपक्षमा पनि हुँदैनन्। तर प्रतिपक्षमा रहेका नेताहरूले, पार्टीहरूले पनि बेला बेलामा भनेको सुन्छौँ, हामी राष्ट्रको हित हेरेर सरकारका राम्रा कामको समर्थन गर्छौँ, नराम्रा कामको विरोध गर्छौँ भनेर उहाँहरूले भनिरहेको हामी सुन्छौँ। त्यो अध्यादेश मैले अघि भने विशुद्ध रूपमा आम नागरिकका दैनिक जनजीवनसँग सम्बन्धित विषयमा आएको छ। यसको कुनै राजनीतिक लाभ छैन, राजनीतिक कुनै यसको चाहिँ स्वार्थ छैन। सबै पार्टीहरूले यसमा एकै ठाउँमा उभिनु नपर्ने कारण छैन। अब यसमा के के कारणले काम गर्यो, माओवादी केन्द्रलाई यही बेला चाहिँ सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने लाग्यो होला। जसपालाई अथवा लोसपालाई उहाँहरूलाई कहाँ कहाँबाट के के सन्देश आयो थाहा छैन, तर सबै पार्टीहरू यसमा चाहिँ मिल्नुपर्छ भन्ने लाग्छ मलाई।
सबै पार्टीहरू मिल्नुपर्छ, माओवादीलाई पनि तपाईँले फकाउँदै हुनुहुन्छ त्यसो भए।
अनि माओवादीले पनि असल कुरामा समर्थन गर्नु नपर्ने कारण के छ र? हामीले कुनै राष्ट्रको अहित गर्न लागेको, यो दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको, माओवादीलाई यो अध्यादेशबाट फुटाउन लागेको वा अर्को कुनै अनिष्ट गर्न लागेको त केही होइन। कन्टेन्टमा उहाँहरूको विरोध देखिँदैन, त्यसको अध्यादेशको अन्तर्वस्तुमा उहाँहरू कसैले पनि विरोध गरेको देखिँदैन। संसद नबसेको बेलामा अध्यादेश ल्याउने सरकारको संवैधानिक दायित्व हो र दुई पार्टीका बिचमा डेलिभरी दिने सन्दर्भमा अलिकति घनीभूत ढङ्गले कुराकानी भएर यी ऐनहरू संशोधन गरौँ भनेर एउटा संवैधानिक प्रक्रिया अन्तर्गत नै हामीले अध्यादेश ल्याएका छौँ। अब सरकारलाई यही बेलामा अप्ठ्यारो पर्छ, खोचे थाप्न सकिन्छ भनेर उहाँहरूले चाहिँ त्यस्तो नगर्दा राम्रो हुन्थ्यो। यद्यपि यो अध्यादेशको कारणले सरकार,
होइन, सत्तामा बस्ने, मन्त्री बन्ने, लोकसभाको कुरा गरेको मैले, शरद सिंह भण्डारी त सर्वमन्त्री हुनुहुन्छ, तर अध्यादेश नमान्ने, अध्यादेश अस्वीकार गर्ने निर्णय ठिक थियो कि बेठिक थियो?
हजुर, त्यो त सर्वथा बेठिक हुन्छ, किनभने यो सत्तारूढ गठबन्धनमा बसेर उपेन्द्र यादवजीले पनि सत्ता पक्षलाई समर्थन गर्नुभएको छ, सत्तारूढ गठबन्धनबाट बाहिरिएको घोषणा गर्नुभएको छैन। अझ लोसपाको त एकजना मन्त्री नै हुनुहुन्छ, शरद सिंह भण्डारी श्रम मन्त्रीको रूपमा उहाँले काम गरिरहनु भएको छ। यस्तो बेलामा चाहिँ उहाँहरू यदि आफ्नै खुट्टामा उभिनु भएको छ, आफ्नै निर्णय गर्न स्वतन्त्र हुनुहुन्छ भने त उहाँहरूले यस्तो निर्णय गर्नै नमिल्ने हो, यो त नैतिक रूपमा पनि मिल्दैन।
तर के गर्ने, उहाँहरू विपक्षमा जाने निर्णय गरिसक्नुभयो, अध्यादेश पारित नगर्ने, भूमि सम्बन्धी अध्यादेश घातक छ, देश र जनताको पक्षमा छैन, भूमाफियाको पक्षमा छ।
ठिकै छ। अब उहाँहरू चाहिँ भूमिहीन सुकुम्बासी जनताको पक्षमा हुनुहुँदो रहेछ कि विपक्षमा हुनुहुँदो रहेछ भन्ने पनि यसबाट देखिन्छ। ठिकै छ, ल प्रतिपक्षमा भएको साथीहरू त एकछिन प्रतिपक्षमै हुनुहुन्छ, उहाँहरूलाई त्यत्रो ठुलो चाहिँ नैतिक संवैधानिक दायित्व पनि छैन यो अध्यादेशलाई समर्थन गर्नुपर्ने। खालि हामीले राजनीतिक ढङ्गले एउटा सहमति गर्यौँ भने उहाँहरूले समर्थन गर्नुहोला, तर सत्तामा भएका दलहरू र सत्ता पक्षको त दायित्व नै हुन्छ कि देशमा भूमिहीन समस्या, सुकुम्बासी समस्या छ, यसलाई समाधान गरौँ, अरू दैनन्दिनका समस्याहरूलाई समाधान गरौँ र एउटा डेलिभरी दिउँ भन्ने कुरामा त उहाँहरू असहमत हुनुपर्ने कुरा त यो सामान्य अनुमानको विषय होइन।
होइन, सत्ता पक्षमै रहेका नेताहरू विपक्षमा गए नि त अध्यादेशको बारेमा। राष्ट्रिय सभामा त उनीहरूले मतदानै नगर्ने भनेर घोषणा गरे।
त्यही त भने त मैले ऋषिजी, यो चाहिँ स्वाभाविक कुरा होइन, अस्वाभाविक कुरा हो। यो नैतिक रूपले पनि यस्तो कुरा मिल्दैन, राजनीतिक रूपले पनि यस्तो कुरा मिल्दैन।
भोलि अध्यादेश असफल भयो भने यसको दोष कसले लिन्छ अब?
हामी त्यस ढङ्गले अगाडि बढ्दैनौँ। हामी अध्यादेश पारित हुने सुनिश्चितता भएपछि मात्रै त्यो प्रक्रिया अगाडि बढाउँछौँ संसदमा। अहिले हामीले असफल हुने अनुमान गरेका छैनौँ। हाम्रो तहबाट सम्माननीय प्रधानमन्त्रीज्यूले, नेपाली काङ्ग्रेसका सभापतिज्यूले उहाँहरूले पहल प्रयत्न गरिरहनु भएको छ। अरू नेताहरूले पनि विभिन्न विकल्पहरूमाथि आफ्नो तहबाट कोसिस गर्नुभएको छ। र प्रधानमन्त्रीले के विश्वास व्यक्त गर्नुभएको छ भने आम श्रमजीवी जनताको पक्षमा, नागरिकको पक्षमा, सेवाग्राहीको पक्षमा आएको यो अध्यादेश संसदको दुवै सदनबाट पारित हुन्छ भन्ने प्रधानमन्त्रीको विश्वास छ। त्यो विश्वास अनुसार चाहिँ काम भइरहेको छ।
होइन, प्रधानमन्त्रीको विश्वास के छ मलाई थाहा छैन। पछिल्लो समय यो अध्यादेशको पक्षमा काङ्ग्रेस यसरी किन खर रूपमा उत्रियो, किन अध्यादेश चाहिन्छ भनेर?
किन खर रूपमा उत्रेको भनेपछि होइन, यसबाट स्पष्ट छ ऋषि। किन भन्दाखेरि हामीले सरसल्लाह गरेर ल्याएका हौँ। हामीले धेरै मेहनत गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको तर्फबाट कार्यदल बनेर एक एक केसका केलाएर कैयौँ दिन लगाएर यो अध्यादेश आएको छ। अझ कतिपय यसको आलोचकहरूले यति ढिला भयो, यही काम गर्नु थियो भने अहिले पहिल्यै गरेको भए 2 महिना पहिला पनि गर्न सकिन्थ्यो भन्ने हाम्रो आलोचना पनि गरिरहनु भएको छ। त्यो पनि हामीले सुनिरहेका छौँ। तथापि हामीले राम्रोसँग अध्ययन गरेर सरकारी अधिकारीहरू, राजनीतिक दलका त्यो क्षेत्रसँग सम्बन्धित विज्ञहरू, सरकारमा सहभागी शीर्ष नेताहरू सबै बसेर एउटा सल्लाहले यो ल्याएका छौँ। र नेपाली काङ्ग्रेसको एउटा राम्रो विशेषता हामीलाई के लागेको छ भने जे कुरामा सल्लाह हुन्छ, जे कुरामा चाहिँ सरसल्लाह, रायबाट, परामर्शबाट, सहभागिताबाट जे कुरा अगाडि बढाइन्छ त्यो कुराको स्वामित्व लिने र त्यसका पक्षमा उभिने चाहिँ नेपाली काङ्ग्रेसको एउटा राम्रो विशेषता हामीलाई अनुभव भएको छ। अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई पूर्ण रूपमा सफल पार्नका लागि नेपाली काङ्ग्रेसले हर तरहले जसरी खुला दिलले सहयोग गरेको छ, यसले नै अहिले दुई पार्टीको बिचको यो गठबन्धनलाई अगाडि लैजानको लागि मुख्य भूमिका निर्वाह गरेको छ। अहिले पनि शेरबहादुर देउवालाई उचाल्नेहरू, नेपाली काङ्ग्रेसलाई उचाल्नेहरू संसदभित्रकै भाषणमा पनि तपाईँ देख्नुहुन्छ, बाहिर पनि छन्, भित्र पनि छन्, देश बाहिर पनि छन्, देशभित्र पनि छन्। तपाईँलाई अहिले प्रधानमन्त्री बनाइदिन्छौँ भन्नेहरू पनि छन् होला, यद्यपि सक्छन् सक्दैनन् बेग्लै कुरा। तर त्यसका बावजुद 2081 असार 17 गते दुई पार्टीका अध्यक्षहरूको बिचमा जे सहमति भएको थियो त्यसमा नेपाली काङ्ग्रेस र शेरबहादुर देउवा प्रतिबद्ध देखिनुहुन्छ र त्यो सहमतिलाई सफल पार्नका लागि आएका चाहे विधेयकहरू हुन्, चाहे अध्यादेशहरू हुन्, चाहे यस बिचमा आएका अरू सरकारका निर्णयहरू हुन्, त्यसका पक्षमा काङ्ग्रेस उभिनु राजनीतिक र नैतिक दुवै दृष्टिले उपयुक्त कदम हुन्छ। ऋषिजी।
होइन, अब नेपाली कङ्ग्रेस र एमालेको कुरा गर्दाखेरि अब तपाईँहरू प्रतिस्पर्धी हो नि त होइन। अब सत्तामा जसरी तपाईँहरू अहिले एक भएर जानु भएको छ, देशको समस्या समाधान गर्न त सक्नु भएको छैन।
हजुर
अर्थतन्त्र जसरी सुधार हुनुपर्थ्यो, तपाईँकै पार्टीका उपाध्यक्ष उप प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ विष्णु पौडेल, अर्थतन्त्रमा चलायमान हुन्छ, अर्थतन्त्रमा व्यापक रूपमा सुधार हुन्छ भनेर भन्नुभएको थियो, हुन सकेन। समस्या त आयो नि विष्णुजी।
ऋषिजी, अर्थतन्त्रमा राम्रो सुधार भएको छ। अर्थतन्त्रमा देखिने गरी आँकडाहरू सार्वजनिक पनि भएका छन्। तपाईँलाई स्मरण गराउँ, अघिल्लो चोटिको सरकारले झन्डै 10,000 आयोजना चाहिँ बिना अध्ययन, बिना कुनै प्रस्ताव बजेटमा समावेश गरेको रहेछ। एउटा मात्र म तपाईँलाई सानो उदाहरण दिन्छु। लुम्बिनी गण्डकीलाई समेटेर त्रिभुज आयोजना अगाडि बढाउने भनेर उहाँहरूले चाहिँ एउटा घोषणा गर्नुभयो। 2 अर्ब रुपियाँ त्यसमा छुट्याउनु भएको रहेछ। 1 मिटर फिता लिएर कोही फिल्ड नापेको छैन, एउटा अध्ययन भएको छैन। हचुवाको भरमा तपाईँ र म अहिले कुरा गऱ्यौँ, एउटा बनाउँ भन्ने आधारमा यसरी योजना समावेश गर्न सकिँदैन। यस्ता खालका विकृतिहरूलाई अर्थमन्त्रीले पहिल्याउनु भएको छ। यो बजेटहरू योजनाहरू काँटछाँट भएका छन्, कार्यान्वयन नहुने बिना आधार घोषणा गरिएका आयोजनाहरू को सूचीबाट हटाइएका छन्। अहिलेसम्म पनि 7 महिना बित्दासम्म पनि बजेट कार्यान्वयन हुन नसकेका आयोजनाहरूबाट बजेटहरू कटौती सुरु भएको छ। अर्थतन्त्रको हामीलाई आफैसँग प्रतिस्पर्धा छ। खासमा भन्नुहुन्छ भने माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलको अरू कसैसँग नभएर अर्थतन्त्रका सवालमा आफैसँग प्रतिस्पर्धा छ। अहिले यसैको सरकारले निर्माण गरेका सबै रेकर्डहरू त ब्रेक भइसकेका छन्। चाहे चालु खर्चको कुरा गर्नुहोस्, चाहे वैदेशिक आम्दानीको कुरा गर्नुहोस्, चाहे चाहिँ पुँजीगत खर्चको कुरा गर्नुहोस्, सबै कुरामा हामीले राम्रो सङ्केत दिएका छौँ। अहिले तपाईँले पुँजी बजार हेर्नुभयो भने हिजो उहाँले जिम्मा लिँदाखेरिको अवस्थामा 1700-1800मा थियो भने अहिले कमसेकम 2500-2600मा चाहिँ पुँजी बजार पनि चलिरहेको देखिन्छ। त्यसले गर्दा केही पनि भएन भन्ने होइन। अहिले अर्थमन्त्रीज्यूले टिम पनि परिवर्तन गर्नुभएको छ, अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउने बजेट निर्माणको ढङ्गमा उहाँ लाग्नुभएको पनि छ।
उहाँले सचिव किन सौरा गर्नुभयो, घरसँग किन ल्याउनु?
मैले अहिले यो पृष्ठभूमिमा बताएँ, म अहिले व्यक्तिमा त जान सक्दिनँ, चाहन्न ऋषिजी। तर उहाँले एउटा चाहिँ चुस्त दुरुस्त ढङ्गले अगाडि बढ्नको लागि जुन एउटा टिम बनाउनु भएको छ, प्रधानमन्त्रीज्यूको निर्देशनमा जसरी अर्थतन्त्रलाई अगाडि बढाउने एउटा कोसिस गर्नुभएको छ, त्यसले एउटा सकारात्मक वातावरण निर्माण गरेको छ। यद्यपि हामीले चाहे जस्तो रातारात सबै परिवर्तनहरू, सबै सुधारहरू हुन असम्भव छ, कठिन छ। तर कठिन छ भनेर हामी चाहिँ एक पाइला पनि हिँडेनौँ भने सगरमाथाको चुचुरोमा हामी पुग्न सक्दैनौँ। पहिला फेरिबाटै यात्रा सुरु गर्ने हो। अर्काले बनाइदिएको बजेट, अर्काले पारित गरेको बजेट, अर्काले थोपरेका आयोजनाहरूमा अहिले गएर एकाएक परिणाम निकाल्न त्यति सहज थिएन। तर पनि जुन ढङ्गले अहिले चाहिँ आयोजनाहरूलाई घचघच्याउने, मन्त्रालयगत ढङ्गले दिनौँ बैठकहरू गर्ने जुन ढङ्गको कामहरू अर्थमन्त्रीले गर्नुभएको छ, यसबाट आशाप्रद परिणामहरू देखा परेको छ र अब उहाँ बजेट निर्माणमा केन्द्रित भएको मैले बुझेको छु। र अब केपी शर्मा ओलीको सोचको प्रतिबिम्ब त्यसलाई कार्यान्वयन गर्ने विष्णु पौडेल मार्फत यो 2082 जेठ 15मा जुन बजेट प्रस्तुत हुन्छ त्यसमा हामी सबैका प्रतिबिम्बहरू देख्न सक्छौँ। त्यसले गर्दा देशमा केही पनि भएको छैन, हामीले सकारात्मक ढङ्गले काम गरेका छैनौँ भन्ने ढङ्गले हामीले
त्यसमा अर्थमन्त्री सफल अर्थमन्त्रीको रूपमा आउन सक्नुहुन्छ बजेट ल्याइसकेपछि?
त्यो त दुनियाँले बुझेको भनेको छ ऋषिजी। विष्णु पौडेल भनेको देशको सफल अर्थमन्त्री हो। उहाँ चाहिँ निजी क्षेत्रका पिरमर्का बुझ्ने, सरकारको दायित्व बुझ्ने र आम नागरिकप्रति सिधै उत्तरदायी भएको प्रधानमन्त्रीको निर्देशनमा त्यसलाई चाहिँ कार्यरूप दिन सक्ने एउटा सक्षम, काबिल र योग्यतम अर्थमन्त्री हो भन्ने कुरा त प्रमाणित पनि भएको छ। त्यसलाई त्यो बाहेक उहाँको अर्को कुनै परिचय पनि छैन। र साथसाथै हामीले देशले उहाँबाट राखेको अपेक्षा चाहिँ अर्थतन्त्रलाई अलिकति अझै लयमा ल्याउने, सुधार ल्याउने, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, वैदेशिक अनुदान सहायताहरूलाई बढोत्तरी गर्ने, आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने र अनावश्यक र लोकप्रियताका नाममा अगाडि सारिएका आयोजनाहरूमा चाहिँ आयोजनाका नाममा किताबमा राख्ने मात्र होइन, जनताले त्यो देख्ने गरी गर्ने कुरामा उहाँबाट अपेक्षा छ। 1 लाख रुपियाँका, 75,000 रुपियाँका, 2 लाख रुपियाँका आयोजनाहरू केन्द्रीय आयोजनामा राखिएका रहेछन्। यसअघिको सरकारले चाहिँ 10 देखि 12,000 त्यस्ता आयोजनाहरू चाहिँ केन्द्रीय बजेटमा राखेको रहेछ। ती सबै काटछाँट गरेर एउटा साँच्चै सङ्घीय बजेटको रूपमा, सङ्घीय अर्थव्यवस्थाको रूपमा अर्थतन्त्रलाई अगाडि बढाउनको लागि अर्थमन्त्रीज्यूले महत्त्वपूर्ण र अतुलनीय ढङ्गले योगदान गरिरहनु भएको छ।
जस्तो अब उच्चस्तरीय राजनीतिक संयन्त्रमा एमालेबाट अर्थमन्त्री हुनुहुन्न, त्यहाँ ईश्वर पोखरेल हुनुहुन्छ, शङ्कर पोखरेल हुनुहुन्छ,
होइन, म तपाईँलाई सच्याउँछु ऋषिजी, अर्थमन्त्री त्यसमा हुनुहुन्छ, हाम्रो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ, उप प्रधानमन्त्री अर्थमन्त्री पनि हुनुहुन्छ।
विष्णु रिमाल हुनुहुन्छ, तर अरू हुनुहुन्न नि त्यहाँ त।
हजुर
अर्थमन्त्री हुनुहुन्छ त्यहाँ?
हुनुहुन्छ नि, हाम्रो तर्फबाट 4 जना हुनुहुन्छ। हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष तथा उप प्रधानमन्त्री विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल हाम्रो पक्षबाट हुनुहुन्छ। नेपाली काङ्ग्रेसको पक्षबाट उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री आरजु राणा र गृहमन्त्री तथा केन्द्रीय रमेश लेखक हुनुहुन्छ।
होइन, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ।
8 जना हुनुहुन्छ।
त्यसो भए अब यो उच्चस्तरीय राजनीतिक संयन्त्रको हिजोको बैठकको निर्णय भन्नुहोस् न त।
हामी त विभिन्न विषयमा छलफल गरिरहन्छौँ। अघि तपाईँले भन्नुभयो यो नेपाली काङ्ग्रेसले किन यति धेरै बोकेको छ भन्नुभयो, यही कारणले बोकेको छ कि हामीले राजनीतिक तहमा सुल्झाउनु पर्ने विषयहरूलाई राजनीतिक तहमा सुल्झाएका छौँ। जति पनि विषयहरू उठ्छन् पहिला चाहिँ राजनीतिक तहमा त्यसलाई सुल्झाउँछौँ। दुई पार्टीको बिचमा हामी राम्रो एउटा समझदारी कायम गर्छौँ र त्यो समझदारीलाई प्रशासनिक, कानुनी र राजकीय ढङ्गले अगाडि बढाउनको लागि सरकारलाई मद्दत गरेको छ। यसै कारणले नै यो उच्चस्तरीय राजनीतिक संयन्त्र बनेको छ, जसमा दुवै पार्टीका अध्यक्षज्यूहरू त्यसमा रहनु भएको छ र दुवै पार्टीका तर्फबाट 4-4 जना चाहिँ नेताहरू पनि त्यसमा रहनु भएको छ। उहाँहरूले विभिन्न विषयमा छलफलहरू गर्नुहुन्छ। हिजो पनि अहिले पछाडि पछिल्लो परिस्थितिको बारेमा छलफल भएको छ र यो संवाद र यो सहकार्य चाहिँ हाम्रो अगाडि जारी रहन्छ। ऋषि
होइन, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि जस्तो ऊर्जा विकासको कुरा गर्ने हो भने ऊर्जा मन्त्री दीपक खड्काको भारत भ्रमणको बारेमा कुरा गर्न चाहन्छु। विद्युत पूर्वाधार र विकासमा नेपाल भारत सम्बन्धमा एउटा महत्त्वपूर्ण सहमति भएको छ, होइन?
हजुर हजुर हेरेको
तपाईँले हेर्नु भएको छ। जस्तो अब भारतीय ऊर्जा मन्त्री पनि अब काठमाडौँ आउने, नेपाल भ्रमण गर्ने र त्यसपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तामा नेपालको प्रधानमन्त्री भारत जाने कुरा पनि बाहिर आएको छ।
हजुर।
त्यो कति सत्य होला?
त्यो कुरा त उहाँले गर्न मिल्दैन ऋषिजी। अब प्रधानमन्त्री कहिले भारत भ्रमणमा जाने, को आएपछि जाने, कसले नियुक्ति दिने भन्ने चाहिँ ऊर्जा मन्त्रालयको ऊर्जा मन्त्रीको कार्यक्षेत्रमा पर्दैन। त्यसका लागि हाम्रो परराष्ट्रको च्यानल छ, प्रधानमन्त्री कार्यालयले पनि पहल गर्ला, त्यो बेग्लै कुरा हो। तर भारतसँग ऊर्जा विकासको सन्दर्भमा हुने सहमति हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। भारतको पहल र भारतको सहजीकरणमा हामीले बङ्गलादेशसँग 40 मेगावाट विद्युतको अहिले व्यापार गरिरहेका छौँ। अरू पनि भारतसँग कतिपय विषयहरूमा हाम्रो सकारात्मक ढङ्गले अहिले छलफलहरू अगाडि बढिरहेको छ। भारत र नेपाल एउटा सदियौँदेखि जोडिएका छिमेकी मुलुकहरू हुन्, घनिष्ठतम मुलुकहरू हुन्। हाम्रो बिचमा परम्परागत व्यापार लगायतका थुप्रै सम्बन्धहरू चलिआएका थिए। हिजो राजनीतिक सम्बन्ध दुई देशका बिचमा नभएको अवस्थामा पनि यी विषयहरू कुनै न कुनै रूपमा दुई देशको नागरिक तहमा चलिरहेका थिए। त्यसले गर्दा कतिपय विषय स्वाभाविक ढङ्गले हुने गर्छन्, कतिपय अड्केका विषयहरू हामीले भारतसँग अगाडि बढाउनु छ। ऋषिजी, हाम्रो लागि चाहिँ नियमित ढङ्गले हुने नियमित कुराहरूको आफ्नो ठाउँमा महत्त्व छ, ती हामीले धेरै मेहनत गर्नु पर्दैन। तर उदाहरणका लागि हामीले 2053 सालमा महाकाली सन्धिमा हस्ताक्षर गऱ्यौँ। महाकाली सन्धि संसदबाट पारित भयो। त्यसका बावजुद त्यसका कारण नेकपा एमाले धेरै ठुलो क्षति भोग्नु पर्यो, पार्टी विभाजन भयो। आज 28 वर्ष हुँदासम्म महाकाली सन्धिको, महाकाली परियोजनाको डिपिआर बनेको छैन।
होइन, 25 डिपिआर बढाउनको लागि सहमति भयो नयाँ दिल्लीमा ऊर्जा मन्त्री दीपक खड्का र भारतीय
अहिले यस्तो सहमति धेरैचोटि भएको छ ऋषिजी।
विद्युत मन्त्रीको बिचमा भएको सहमति कार्यान्वयन नहोला त, त्यसो भए यो सहमति मात्रै हो त?
कार्यान्वयनमा गयो भने हामी होइन, म आशावादी छु, कार्यान्वयन हुन्छ, हुनुपर्छ, छलफल हुनुपर्छ, यसमा म आशावादी नै छु। पहलका लागि उहाँहरूले नै पहल गर्ने हो जो पदमा हुनुहुन्छ, यसका लागि चाहिँ नकारात्मक हुनुपर्ने कारण छैन। तर 28 वर्षसम्म यस्ता कतिवटा सहमति भयो होलान्, कतिवटा बैठक भयो होलान्। यो आयोजना हो जम्मा 75 वर्षको सम्झौता भएको छ भारत र नेपालका बिचमा एकीकृत महाकाली सन्धि गर्दाखेरि। त्यसमा 28 वर्ष चाहिँ डिपिआर निर्माण नै नभएर बितिसकेको छ ऋषि। अब यो कहिले आयोजना सुरु होला, कहिले यसले प्रतिफल देला, कहिले चाहिँ यो आयोजना चाहिँ बाट चाहिँ मान्छेले लाभ पाउलान्, यो कुराहरूले नेपाल भारत सम्बन्धलाई सहज बनाउँदैन, नेपाल भारत सम्बन्धलाई हार्दिक बनाउँदैन। अरूलाई पनि आयोजनाहरूमा चाहिँ हात हाल्न नदिने, आफू पनि कार्यान्वयन नगर्ने नीति हो कि भारतको भन्ने चाहिँ आम रूपमा परिरहेको छ। जस्तो उहाँहरूले चाहिँ 10 वर्षमा 10,000 मेगावाट भारतले चाहिँ विद्युत किन्ने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि भारतसँग सम्झौता गर्नुभयो। एकातिर त्यस्तो सम्झौता हुन्छ, अर्कोतिर भइरहेका आयोजनाहरू चाहिँ अगाडि नबढाउने, ओगट्ने। म दैलेखको बासिन्दा हुँ, दैलेखमा पनि पर्छ कर्णजी।
होइन, समस्या छ, म दुल्लु पुगेको छु, त्यहाँ 2100 परिवारले बिजुली बाल्न पाएको छैनन्।
पाउनु ऋषिजी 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 मलाई ऋषिजी म तपाईँलाई
त्यहाँ भरत रिजाल त्यहाँको मेयरले मलाई भन्नुभयो।
पाउनु मैले भन्न खोजेको अर्कै कुरा छ। दैलेखमा अहिले 2008मा भारतको जीएमआर कम्पनीसँग अप्पर कर्णाली अर्थात् माथिल्लो कर्णाली परियोजना निर्माण विकासका लागि चाहिँ सम्झौता भएको आज चाहिँ 16 वर्ष भयो ऋषिजी, त्यसको चाहिँ फाइनेन्सियल क्लोजर पनि हुन सकेको छैन। पटक पटक मुद्दा पर्यो, सर्वोच्च वर्षसम्म जब एउटा परियोजनाको चाहिँ तपाईँको फाइनेन्सियल क्लोजर खोजिँदैन भने भनेर कसरी हामी विश्वास दिलाउन सक्ने? त्यसले गर्दा भारत र नेपालको बिचमा गर्नुपर्ने कामहरू धेरै छन्।
होइन, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ।
ऊर्जाका क्षेत्र
हेर्नुहोस् होइन, ऊर्जा मन्त्री दीपक खड्काको भनाइ के छ भने भारतलाई आज हामीले नेपालको विकासमा छ नि सहभागी गराउनुपर्छ र ऊर्जा नेपालको लागि आज विकास र समृद्धिको कोसेढुङ्गा बन्न सक्छ, ऊर्जामा सम्भावना छ। नेपालले उत्पादन गरेको बिजुली जसरी भारतको साथ लिएर बङ्गलादेशमा धरी गयो नि त होइन, यो त राम्रो पक्ष हो।
अहिले त्यो त मैले भने नि ऋषिजी, तपाईँसँग कुराकानीमा अहिले भर्खरै मैले भने नि, म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि हुँ, मैले अध्ययन पनि गरेको छु।
फेरि दीपक खड्काको पहलमा भयो नि त बङ्गलादेशलाई बिजुली बेच्ने काम त,
के ऋषि?
दीपक खड्काको पहलमा भयो नि त्यो काम त।
होइन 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 होइन, यसमा यस्तो यस्तो हुन्छ। तपाईँ त्यहाँ मन्त्री हुनुभयो भने पनि म भए पनि केही न केही नियमित भइरहेका अगाडि बढेका कामहरू त हामीले अगाडि बढाउनै पर्छ। पहिलादेखि नै ती कामहरू, त्यसमा धेरै कुरा अगाडि बढेको थियो, त्योभन्दा अगाडिदेखि नै ती कामहरू भएका थिए। र जो जो साथीहरू पदमा हुनुहुन्छ उहाँहरूले भएको बेला गर्ने कुराको लागि त उहाँहरू त्यही भएर त तलब भत्ता खाएर त्यहाँ जानुभएको छ, त मन्त्री हुनुभएको छ, जिम्मेवारी लिनुभएको छ। त्यसले गर्दा यो चाहिँ ठुलो कुरा होइन ऋषि। हाम्रो ठुलो कुरा के हो भने भारत र नेपालको बिचमा जति पनि पेन्डिङ रहेका आयोजनाहरू छन्, ठुल्ठुला आयोजनाहरू छन्, ती आयोजनाहरूलाई अगाडि बढाउनु पर्यो, त्यसका लागि पहल गर्नु पर्यो। त्यसका लागि भारतका के के चासो छन्, भारतले किन ध्यान दिइरहेको छैन, त्यो कुरामा खुलेर छलफल गर्नु पर्यो। अनि समस्यालाई कार्पेट मुनि राखेर, समस्यालाई पन्साएर दुई देशका बिचमा अतुलनीय सम्बन्ध छ भनेर भाषण गर्नुहुन्छ।
होइन, भारतसँग द्विपक्षीय वार्ता सुरु भएको छ, त्यहाँको ऊर्जा मन्त्रीसँग त्यहाँको विद्युत मन्त्रीसँग छलफल भइराखेको छ। हिजो भारतीय राजदूतले पनि भेट्नुभयो ऊर्जा मन्त्री दीपक खड्कालाई।
ठिकै छ ऋषि, यसको लागि त मैले अघि पनि भने नि, यहाँ भारतसँगको राम्रो सम्बन्ध हुनुपर्छ, हाम्रा आयोजनाहरू कार्यान्वयन हुनुपर्छ, हाम्रा नदीहरू बगेर अन्तत जाने भारतमै हुन्, त्यसबाट भारतले आफ्नो देशमा पुगिसकेपछि जुन लाभ प्राप्त गरेको छ त्यसमा हाम्रो केही भन्नु छैन। तर नेपालतर्फसँगका जुन भएका सन्धि सम्झौताहरू छन्, हामीले चाहिँ ठुलो जोखिम उठाएर गरेका सम्झौताहरू छन्, तिनीहरू पनि कार्यान्वयन भएका छैनन् अहिलेसम्म। तिनीहरू कार्यान्वयन हुनुपर्छ। एउटै यो सानोतिनो 40, 50, 100, 200 मेगावाटको होइन, एउटै अप्पर कर्णाली तपाईँको 900 मेगावाटको आयोजना छ, 6000 मेगावाटको आयोजना छ महाकाली। यी आयोजनाहरू सुरु भयो भने त, यो आयोजना बन्यो भने त हाम्रो कायापलट हुन्छ नि। हामीलाई त यो अहिले
होइन, कायापलट गर्नै पर्छ। हामी आज नेपाली रेडियो नेटवर्कमा छौँ होइन। अब तपाईँलाई थाहा छ सेरकास्टले चाहिँ 65 लाख नेपाली जनताले सुन्ने सबैभन्दा पपुलर कार्यक्रम भनेर घोषणा गरेको छ।
हजुर हजुर ऋषिजी, हो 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 ऋषि, तपाईँलाई बधाई छ ऋषिजी, धन्यवाद छ तपाईँलाई, तपाईँले जनतालाई सूचित गरिरहनु भएको छ।
तपाईँले हेर्नु भएको छ देशभरि नै सबभन्दा बढी सुन्ने। अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दा काङ्ग्रेस एमाले गठबन्धनमा समस्या चाहिँ आउँदैन है।
आउँदैन ऋषिजी, हामीले जे सहमति गरेका छौँ त्यो सहमतिमा हामी दुवै दल प्रतिबद्ध छौँ। कुनै सानोभन्दा सानो समस्या आयो भने पनि हामीले चाहिँ समाधान गरेर अगाडि जान्छौँ। हिजो मात्रै मैले गृहमन्त्रीजीलाई भेटेको थिएँ। अहिले चाहिँ यो सङ्घ संस्थाहरूको नियमनका सम्बन्धमा जिल्ला प्रशासन कार्यालयहरूलाई गृह मन्त्रालयले एउटा परिपत्र गरेको रहेछ। यसका बारेमा उत्पन्न कन्फ्युजनहरूलाई लिएर हिजो हामीले नेकपा एमालेको तर्फबाट गृहमन्त्रीजीलाई भेटेर कुराकानी गरेका थियौँ। उहाँले पनि हामीलाई त्यहाँ भन्नुभयो, उहाँ त्यो बैठक सकेर उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा सँगै हामी निस्केको, हाम्रा बिचमा कुनै पनि अहिले समस्या छैन। कुनै पनि समस्या आयो भने हामी समाधान गर्छौँ। सानाभन्दा साना कुराहरू आउँदा पनि हामी काङ्ग्रेस एमाले एक ठाउँमा बस्छौँ। तपाईँहरू आज आउनुभयो, यो पनि एउटा यसको उदाहरण हो। त्यसले गर्दा केही समस्याहरू छन् भने हामी बसेरै छलफल गर्छौँ भन्नुभएको छ। हरेक ठाउँमा यस्तो सहकार्य चाहिँ घनीभूत ढङ्गले अगाडि बढेको छ। जिल्ला तहमा, प्रदेश तहमा पनि संयन्त्रहरू बनेका छन्। आफ्नो ठाउँमा उठेका समस्याहरूको हामीले समाधान गरेका छौँ। हामीलाई राम्रोसँग थाहा छ, हामी प्रतिस्पर्धी पार्टी पनि हौँ, हामी हाराहारीका पार्टी पनि हौँ। प्रत्यक्षमा नेपाली काङ्ग्रेस हामीभन्दा केही सिट अगाडि छ, समानुपातिकमा हामी काङ्ग्रेसभन्दा अगाडि छौँ। जनताको लोकप्रिय मतको हिसाबले नेकपा एमाले एक नम्बर पार्टी छ, संसदको गणितको हिसाबले नेपाली काङ्ग्रेस एक नम्बर पार्टी छ। यस्तो हाराहारी भएका पार्टीहरूको बिचमा हामीले यत्तिकै सत्तामा जानको लागि, समीकरण गर्नको लागि मात्रै गरेका छैनौँ। प्रधानमन्त्री भइसक्नुभएका, पार्टीको लामो समयदेखि चलाउनुभएका दुवै पार्टीका हाम्रा अनुभवी नेताहरू हुनुहुन्छ। उहाँहरूले यो देशलाई सही गन्तव्यमा लिनका लागि यो जोखिम उठाउनु भएको छ र यसमा दुवै पार्टी प्रतिबद्ध छन् र यो प्रतिबद्धतालाई हामी चाहिँ जनतालाई सुशासन र सर्भिस डेलिभरीको अनुभूति दिने गरी कार्यरूपमा परिणत गर्न चाहन्छौँ।
Thank you so much Vishnuji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद छ तपाईँलाई।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।